जिल्ला अदालत झापामा सम्बन्ध विच्छेदका मुद्दा धेरै पर्ने गरेको तथ्याङ्क सार्वजनिक भएसँगै पारिवारिक विखण्डनले समाजमा जरो गाडेको प्रष्ट भएको छ। आर्थिक वर्ष 2072-73 मा 3760वटा मुद्दा दर्ता भएकोमा 833वटा सम्बन्ध विच्छेदका मुद्दा मात्र परेका छन्, जसमध्ये 664 मुद्दा फर्छ्यौट गरिएको अदालतको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै 2071-72 मा यो वर्षको भन्दा 100 बढी 938वटा सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका थिए भने 774वटा मुद्दाको फर्छ्यौट गरिएका छन्।
सबैभन्दा बढी चाहिँ यो सम्बन्ध विच्छेदका मुद्दाहरू 833वटा परेका थिए र जसमध्ये 664वटा फर्चौट भएर 169वटा बाँकी रहेका छन्।
यसरी वर्षेनी सम्बन्ध विच्छेदका घटना बढ्नुको मुख्य कारक तत्त्व वैदेशिक रोजगारी रहेको सरोकारवालाहरूको बुझाइ छ। समाजमा अभिभावकको भूमिका निर्वाह गरिरहेका पुरुष परिवारबाट बाहिरिँदा र परिवारका अन्य सदस्यहरूले जिम्मेवार नबन्दा समस्या भएको उनीहरूको भनाइ छ। सम्बन्ध विच्छेदले निम्त्याउने पारिवारिक विखण्डनको प्रत्यक्ष असर ती परिवारका बालबालिकामा पर्ने गरेको झापा जिल्ला अदालतका प्रमुख न्यायाधीश सुदर्शन पाण्डेको बुझाइ छ।
समाजमा पर्ने असर भनेको चाहिँ पारिवारिक रूपमा त पारिवारिक विखण्डनको केस हो यो, भनौँ न सेपरेसन हुने भनेको त परिवार फुट्ने केस हो। भनेपछि नाबालक बच्चाहरू रहेछन् भने तिनीहरूको त भोलि तिनीहरूलाई पालन पोषण कसले गर्ने, संरक्षण कसले दिने भन्ने समस्या पर्छ, होइन? यद्यपि उनीहरूको कानुनमा नै छ, 5 वर्षभन्दा मुनिकोलाई आमाले हेर्न प्राथमिकता पाउँछ, त्यस पछाडि आमा बुवा अथवा बुवा जसले पनि हेर्न पाउँछ भनेर भन्ने छ।
सम्बन्ध विच्छेदपछि अंश पाइन्छ भन्ने गलत सोचका कारण पनि धेरैको घर परिवार उजाडिन थालेको न्यायाधीश पाण्डेको भनाइ छ। सम्बन्ध विच्छेदका अधिकांश मुद्दा महिलाले नै दायर गर्ने गरेका छन्। पुरुषले स्थानीय निकाय मार्फत मात्र सम्बन्ध विच्छेदका लागि अदालत जान पाउने कानुनी व्यवस्था भएकाले नै महिला सम्बन्ध विच्छेद गर्न अग्रसर हुने गरेको देखिएको छ। सम्बन्धित महिला पुरुष अदालत पुग्नु अघि वैदेशिक रोजगारीमा गएका श्रीमान विदेशबाट फर्किएपछि श्रीमती अर्कैसँग लागेको, कमाएको सम्पत्ति फुर्मास गरेको लगायतका समस्या लिएर प्रहरीमा पुग्नेको संख्याले पनि वैदेशिक रोजगारीले समाजलाई पारेको नकारात्मक असरका बारेमा इङ्गित गरेको छ।
समाजमा चाहिँ एकदमै हामी कलङ्कित भयौँ, हाम्रो समाज हाम्रो परिवारमाथि नै प्रश्न चिन्ह खडा भयो भन्ने खालको कुराहरू चाहिँ आउने र त्यस्ता विरुद्धमा उजुरी दिनको लागि यहाँ आउनुहुन्छ र हामीले अब सोही मुताबिक सम्बन्धित निकायमा पठाउनु पर्नेलाई पठाइन्छ र यहाँ छलफल गरेर उहाँहरूलाई उचित निकास, अब के चाहिँ उहाँहरूलाई चित्त बुझ्छ त्यो अनुसारको छलफलबाट सामाजिक न्यायको सिद्धान्त अनुसार काम गर्छ।
अदालत र प्रहरीमा आउने गरेका सम्बन्ध विच्छेदका घटनाको यो संख्याले हाम्रो समाजमा विकृति र व्यक्तिगत स्वार्थ बढ्दै गएको संकेत प्रष्टै देखिन्छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट पूजन घिमिरेको रिपोर्ट।